बोकेका छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा?
यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले लगभग जानकारी पायौँ।
ओके ओके। यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको।
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पायो है।